सम्पूर्ण साथीहरूलाई नमस्कार। आजको यो भर्चुअल क्लासमा साथीहरूलाई म पुनः स्वागत गर्न चाहन्छु। हामीहरूले लोकसेवा आयोगको जाँचसँग सम्बन्धित विभिन्न विषयहरूमा लगातार तपाईहरूको माझमा चाहिँ हामीले भिडियोहरू चाहिँ बनाएर चाहिँ ल्याइरहेका छौँ। यसै क्रममा चाहिँ अहिलेको चाहिँ शासनको सबैभन्दा एउटा चाहिँ इमर्जिङ इस्युको रूपमा रहेको चाहिँ भ्रष्टाचारको विषयमा चाहिँ आज चाहिँ भिडियो बनाएका छौँ। आजको क्लास चाहिँ भ्रष्टाचारको समग्र चाहिँ विश्लेषणमा चाहिँ केन्द्रित रहनेछ। भ्रष्टाचार भनेको के हो, हैन, भ्रष्टाचारका चाहिँ कारणहरू के के हुन्, हैन, भ्रष्टाचारका असरहरू के के हुन्, भ्रष्टाचार रोक्ने नियन्त्रण गर्ने चाहिँ स्ट्राटेजीहरू चाहिँ के के हुन सक्छन्, नेपालमा चाहिँ एक्जिस्टिङ ऐन नियम र कानुनहरू के के छन् भन्ने लगायत चाहिँ यो भ्रष्टाचारको सम्बन्धमा समग्र विषयमा चाहिँ आजको क्लासमा चाहिँ हामीले छलफल गर्नेछौँ। आजको यो भिडियो चाहिँ तपाईहरुले अन्त्यसम्म हेर्नुहोला। यो भिडियो तपाईहरुले अन्त्यसम्म हेरिसके पछाडि भ्रष्टाचारको सम्बन्धमा आउन सक्ने सबै कुराहरू यो भिडियोमा चाहिँ हामीले चाहिँ समेटेका छौँ र भ्रष्टाचारको कारण र भ्रष्टाचारको चाहिँ नियन्त्रणका उपायका सम्बन्धमा तपाईहरुले अन्यत्र कुनै पनि टेक्स्ट बुकमा चाहिँ नभेटाएका कुराहरू, युनिक कुराहरू, भ्रष्टाचारका कारण र भ्रष्टाचार नियन्त्रण गर्ने उपायहरूको सन्दर्भमा तपाईहरुले चाहिँ एकदम युनिक, हैन, त्यो कुराहरू तपाईहरुले अन्यत्र चाहिँ कुनै पनि भिडियोमा कुनै पनि बुकमा नपढेका कुराहरू, युनिक कुराहरू चाहिँ भ्रष्टाचारका कारण, कज अफ करप्सन र कन्ट्रोलको जुन स्ट्राटेजीहरू छन् त्यो चाहिँ अहिलेसम्म तपाईहरुले चाहिँ अन्यत्र चाहिँ पढेको भन्दा पृथक तरिकाले चाहिँ मैले चाहिँ प्रस्तुत गर्ने चाहिँ जमर्को गरेको छु। साथीहरू, यो भिडियो चाहिँ सबै साथीहरू समक्ष चाहिँ पुर्याउनका लागि चाहिँ म अनुरोध गर्दछु, हैन। यो चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गर्नुहोला। सब्सक्राइब गरेर चाहिँ सहयोग गर्नुहोला हामीहरूलाई। यो भिडियो चाहिँ सबै, हैन, लोकसेवा आयोगको तयारीमा जुटेको सबै सेक्टरलाई चाहिँ मिल्छ। यो करप्सनको चाहिँ च्याप्टर चाहिँ निजामती, पब्लिक इन्टरप्राइजेस, सेक्युरिटी फोर्स, हैन, अब चाहिँ खरिदारदेखि लिएर चाहिँ सहसचिवसम्मको चाहिँ सबै चाहिँ सिलेबसमा चाहिँ छ, हैन। प्रदेश लोकसेवा आयोगको कोर्सहरूमा जता पनि चाहिँ यो करप्सन कन्ट्रोलको कुरा चाहिँ छ। र अब यो लोकसेवा आयोग को जाँचको तयारी गर्ने साथीहरूका लागि त इम्पोर्टेन्ट भइहाल्यो। त्यसका अतिरिक्त आफ्नो चाहिँ नलेज इन्हेन्स गर्नका लागि पनि यो भिडियो चाहिँ, यो चाहिँ सन्दर्भ सामग्री चाहिँ, यो चाहिँ भर्चुअल क्लास चाहिँ पक्कै पनि चाहिँ उपयोग हुन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। र त्यो भन्दै चाहिँ मैले आजको चाहिँ क्लास चाहिँ सुरुवात गर्छु साथीहरू, हैन। यसमा चाहिँ अब भ्रष्टाचार भनेको के हो भन्नेबाट चाहिँ हामीहरूले चाहिँ सुरुवात चाहिँ गर्छौँ, हैन। यो चाहिँ तपाईँले सुनिराखेको कुरा हो, हैन। सार्वजनिक पद धारण गरेको व्यक्तिले आफूलाई प्राप्त अधिकार, शक्ति, पद र स्रोत साधनको दुरुपयोग गरी आफू र आफन्तलाई लाभ पुर्याउने एवं सार्वजनिक निकायलाई क्षति पुर्याउने कार्यलाई चाहिँ भ्रष्टाचार भनिन्छ भन्ने यो चाहिँ एकदम कमन डेफिनेसन हो कि जसले पनि भ्रष्टाचारको सन्दर्भमा आउँदाखेरि चाहिँ यति कुराहरू चाहिँ लेखि नै हाल्छ, हैन। यसमा चाहिँ कुनै गाह्रो कुरा नै छैन। तपाईँले भ्रष्टाचारलाई जुन वेबाट पनि डिफाइन चाहिँ गर्न सक्नुहुन्छ। व्यक्तिगत फाइदाका लागि सार्वजनिक पद र स्रोत साधनको दुरुपयोग, हैन, यसलाई चाहिँ सामाजिक अपराध र सङ्गठित अपराधको रूपमा चाहिँ लिइन्छ, हैन। ट्रान्सपरेन्सी इन्टरनेसनलले deviation from the public duties भनेर चाहिँ भनेको छ। अब तपाईँहरूले चाहिँ अब इक्जाममा लेख्ने क्रममा यी कुराहरू भनेका सामान्य कुराहरू हुन्, हैन। यो चाहिँ जसले पनि अलिअलि चाहिँ भ्रष्टाचारको बारेमा बुझेको, जसले पनि यो भ्रष्टाचारको यति डेफिनेसन लेख्नलाई कुनै गाह्रो कुराहरू हुँदैन, यो चाहिँ तपाईँहरूले लेखिहाल्नुहुन्छ। तर तपाईँले परीक्षामा चाहिँ आफ्नो लेखाइलाई चाहिँ उत्कृष्ट बनाउनका लागि यो कुरालाई चाहिँ तपाईँले चाहिँ छोड्नु हुँदैन। जुन हाम्रो भ्रष्टाचार निवारण ऐन 2059 को चाहिँ परिच्छेद 2 मा चाहिँ भ्रष्टाचार सम्बन्धी विभिन्न कसुरहरू छन्। नेपालको सन्दर्भमा चाहिँ भ्रष्टाचार जन्य चाहिँ गतिविधि भनेकै तिनी हुन्। त्यस कारणले गर्दा तपाईँले भ्रष्टाचारको चाहिँ एक लाइन दुई लाइन त्यो माथिल्लो डेफिनेसन लेखेर यो चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 ले चाहिँ भ्रष्टाचारलाई यसरी चाहिँ परिभाषित गरेको छ भनेर लेख्नुभयो भने चाहिँ तपाईँको लेखाइ चाहिँ उत्कृष्ट हुन्छ। किन भन्दा हामीले चाहिँ परिभाषाहरू लेख्दा, अवधारणाहरू लेख्दा, केही कुराहरू लेख्दा एक्जिस्टिङ हाम्रो चाहिँ ऐन नियम र विनियमले चाहिँ त्यो सन्दर्भलाई चाहिँ परिभाषित गरेको छ भने हाम्रो परीक्षामा चाहिँ त्यो चाहिँ डेफिनेसनलाई, ऐनको डेफिनेसनलाई चाहिँ तपाईँले चाहिँ लेख्नु चाहिँ उपयुक्त हुन्छ। त्यसलाई चाहिँ लेख्नै पर्छ। त्यो लेखिसके पछाडि बल्ल तपाईँको चाहिँ डेफिनेसन चाहिँ एक्सेलेन्ट हुन्छ। नभए भने त यो त कमन डेफिनेसन भइहाल्यो नि, यो जसले पनि लेखिहाल्छ, होइन। सार्वजनिक पद धारण गरेको व्यक्तिले आफूलाई प्राप्त अधिकार, शक्ति, पद र स्रोत साधनको दुरुपयोग गरी आफू र आफन्तलाई लाभ पुर्याउने, होइन, सार्वजनिक निकायलाई क्षति पुर्याउने काम चाहिँ भ्रष्टाचार हो, होइन। भ्रष्ट प्लस आचार, होइन, भ्रष्टाचार, होइन, त्यो भनेको चाहिँ भ्रष्टाचार हो। यो चाहिँ सामान्य परिभाषा भए तपाईँले यसलाई चाहिँ अलिकति चाहिँ भ्यालिड, अलिकति चाहिँ हाम्रो चाहिँ एक्ट बेस बनाउनको लागि चाहिँ यसलाई चाहिँ हेर्नु होला, होइन। यो चाहिँ 2059 को चाहिँ परिच्छेद 2 मा चाहिँ विभिन्न कसुरहरू छन्, होइन। रिस्वत लिने दिने, बिना मूल्य वा कम मूल्यमा यो चाहिँ सेवा लिने दिने हैन, त्यसै गरी चाहिँ कमिसन लिने, राजस्व छली गर्ने, राजस्व चुहाट गर्ने, त्यसै गरी चाहिँ अब यो चाहिँ कागजातहरू चाहिँ फर्जी बनाउने, नक्कली चाहिँ शैक्षिक प्रमाणपत्र पेश गर्ने हैन, सरकारी गलत लिखित तयार पार्ने लगायतका चाहिँ विभिन्न कसुरहरू छन्। अहिले चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 को चाहिँ पहिलो संशोधन भएको छ, त्यसले केही कसुरहरू पनि थपेको छ। त्यस कारणले गर्दा तपाईँले भ्रष्टाचार निवारण ऐन 2059 राम्रोसित चाहिँ हेर्नुहोला हैन। भ्रष्टाचारको सन्दर्भमा यति चाहिँ भयो हैन। त्यसै गरी चाहिँ अब यो संयुक्त राष्ट्रसङ्घले चाहिँ भ्रष्टाचारलाई गरेको चाहिँ यो संयुक्त राष्ट्रसङ्घका अनुसार भ्रष्टाचार यस्तो कार्य हो जसमा निजी लाभका लागि सार्वजनिक शक्तिको दुरुपयोग गरिएको हुन्छ, यसले सरकारी तथा सार्वजनिक सम्पत्तिमा हानि नोक्सानी पुर्याउने काम हुन्छ भने यो चाहिँ यस्तो कार्यले सार्वजनिक हितमा समेत अवरोध पुर्याउँछ हैन। यो चाहिँ अब संयुक्त राष्ट्रसङ्घले युएनको चाहिँ डेफिनेसन, यो चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलले deviation from the public duties भन्छ हैन, यो युएनको डेफिनेसन भयो। त्यसै गरी चाहिँ अब यो रोबर्ट क्लिटगार्डको चाहिँ यो चाहिँ म्याथमेटिकल जस्तो फर्मुला चाहिँ छ, यो पनि popular formula, C equal to M plus D minus T, C for corruption, M for monopoly, D for discretionary power, T for transparency हैन। यो चाहिँ यो पनि लेख्दाखेरि भइहाल्छ, यो रोबर्ट क्लिटगार्डको चाहिँ परिभाषा यो हो भनेर। भ्रष्टाचार भनेको इमान्दारिता र सदाचारिताको चाहिँ अभाव हो, lack of honesty and integrity, आचरण र अनुशासनबाट विचलित भएको चाहिँ अवस्था हो। यसरी भ्रष्टाचारलाई निम्नानुसार चाहिँ उल्लेख गर्न सकिन्छ हैन। भ्रष्टाचारलाई चाहिँ हामीले चाहिँ यसरी चाहिँ बुझ्न सक्छौँ भनेर यहाँ चाहिँ पोइन्ट वाइज लेखेको। सार्वजनिक हित र नैतिकता विपरीत व्यक्तिगत स्वार्थ र हितका लागि आफ्ना निजी शक्ति र अधिकारको दुरुपयोग नै भ्रष्टाचार हो हैन। यो चाहिँ विभिन्न किसिमले चाहिँ यहाँ चाहिँ यो भ्रष्टाचारलाई चाहिँ हामीले हेरेका छौँ। यो कुराहरूलाई चाहिँ तपाईँहरूले हेर्नुहोला। यसलाई चाहिँ मैले चाहिँ रिडिङ चाहिँ गरिनँ। भ्रष्टाचारले राजनीतिक क्षेत्रलाई बेकममा बनाइदिन्छ, अर्थतन्त्रलाई धराशायी बनाइदिन्छ, समाजलाई विशृङ्खलित र संस्कृतिलाई चाहिँ विचलित तुल्याउँछ। यो अलिकति चाहिँ टिपिकल वर्ड छ, यसलाई चाहिँ ख्याल गर्नु होला। अब भ्रष्टाचारको सन्दर्भमा हैन, अब अहिले हामी चाहिँ भ्रष्टाचारको एकदम चाहिँ बिगबिगी भयो, धेरै चाहिँ भ्रष्टाचार भयो भने पनि यो प्राचीन समयदेखि नै यो चाहिँ भ्रष्टाचार भएको चाहिँ देखिन्छ साथीहरू हैन। यो चाहिँ प्राचीन ग्रन्थहरूको अध्ययनबाट पनि यो चाहिँ भ्रष्टाचार पहिलेदेखि नै चाहिँ थियो, परापूर्वकालदेखि नै यो चाहिँ भ्रष्टाचार चाहिँ यो चाहिँ शासकीय समस्याको रूपमा चाहिँ थियो भन्ने कुरा चाहिँ पुष्टि हुन्छ। जस्तो करिब 2000 वर्ष अघि लेखिएको अरस्तुको पुस्तक द पोलिटिक्समा चाहिँ भ्रष्टाचारको बारेमा चाहिँ उल्लेख गरेको छ हैन। 2000 वर्ष अगाडि नै एरिस्टोटलले जुन पोलिटिक्स भन्ने चाहिँ पुस्तक लेखेका थिए त्यसमा पनि भ्रष्टाचारको बारेमा चाहिँ कुरा लेखेको छ हैन। भनेपछि यो प्राचीन कालदेखि नै यो चाहिँ भ्रष्टाचार शासकीय समस्या रहेछ हैन। 2000 वर्ष अगाडि पनि भ्रष्टाचार हुँदो रहेछ भन्ने कुरा चाहिँ भयो कि छ भने नेपालको सन्दर्भमा पृथ्वीनारायण शाहको दिव्य उपदेशमा घुस लिने र दिने दुवै अपराधी हुन् भनेको चाहिँ पाइन्छ। यसरी हेर्दा नेपालको सन्दर्भमा पनि प्राचीन समयदेखि नै भ्रष्टाचार समस्याको रूपमा चाहिँ रहेको देखिन्छ हैन। नेपालको सन्दर्भमा पनि प्राचीन समयदेखि नै भ्रष्टाचार थियो हैन। पृथ्वीनारायण शाहले चाहिँ आफ्नो दिव्य उपदेशमा घुस लिने र दिने दुवै अपराधी हुन् भनेर चाहिँ भनिसके पछाडि त्यो बेलामा पृथ्वीनारायण शाहको पालामा पनि भ्रष्टाचार चाहिँ रहेछ हैन। अब त्यो चाहिँ भ्रष्टाचार समस्याको रूपमा नै भएर उनको दिव्य उपदेशमा त्यो आएको हुनुपर्छ हैन। यो प्राचीन समयदेखि नेपालको पनि यो चाहिँ भ्रष्टाचार भनेको चाहिँ प्राचीन समयदेखि नै चाहिँ रहेछ, यो चाहिँ शासकीय समस्या रहेछ भन्ने कुरा चाहिँ बुझियो। इमान्दारिता, नैतिकता र सदाचारिता, पारदर्शिता र जवाबदेहिताको अभावमा समाजमा चाहिँ भ्रष्टाचार मौलाउँछ हैन। इमान्दारिता, नैतिकता, सदाचारिता, पारदर्शिता र जवाबदेहिताको अभावमा समाजमा चाहिँ भ्रष्टाचार मौलाउँछ हैन। संविधानले परिकल्पना गरेको दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लक्ष्य पूरा गर्नका लागि भ्रष्टाचार नियन्त्रण एक अपरिहार्य चाहिँ शर्तको रूपमा चाहिँ रहेको छ हैन। हाम्रो चाहिँ जुन तपाईँहरूले संविधानमा हेर्नु हो भने संविधानको चाहिँ लक्ष्यहरू भनेर चाहिँ यति भन्छ हैन, दिगो शान्ति, सुशासन, विकास र समृद्धिको जुन लक्ष्य चाहिँ हाम्रो चाहिँ संविधानले चाहिँ परिकल्पना गरेको छ त्यो परिकल्पनालाई पुरा गर्ने चाहिँ एउटा चाहिँ माध्यम भनेको चाहिँ भ्रष्टाचार हो। भ्रष्टाचार नियन्त्रण भयो भने मात्र चाहिँ यो चाहिँ दिगो शान्ति, सुशासन, विकास र समृद्धि चाहिँ हासिल हुन्छ भन्न खोजेको साथीहरू। संयुक्त राष्ट्रसङ्घको एक अध्ययन अनुसार विश्वले भ्रष्टाचारबाट वार्षिक 36 खर्ब अमेरिकी डलर चाहिँ यो चाहिँ क्षति बेहोरिरहेको छ। यो चाहिँ केही डाटाहरू पनि मैले यहाँ राखेको छु हैन। वार्षिक चाहिँ 36 खर्ब अमेरिकी डलर बराबरको चाहिँ भ्रष्टाचार हुन्छ भनेर भन्छ युएनको चाहिँ रिपोर्टले हैन। र विश्वको कुल राजस्वको चाहिँ 6% रकम चाहिँ भ्रष्टाचार जन्य गतिविधिमा चाहिँ खर्च हुन्छ हैन। विश्वको चाहिँ कुल रेभेन्यू जति जेनेरेट हुन्छ त्यसको 6% रकम चाहिँ यो चाहिँ भ्रष्टाचार जन्य गतिविधिमा चाहिँ जान्छ भनेर भन्छ। त्यसै गरी the financial times नामक पत्रिकाले सन् 1995लाई भ्रष्टाचारको वर्ष भनेर घोषणा गरे पश्चात विश्वभर भ्रष्टाचारको सन्दर्भमा चाहिँ व्यापक बहस र चर्चा भएको चाहिँ पाइन्छ हैन। अब यो भ्रष्टाचारको सन्दर्भमा चाहिँ प्राचीन समयदेखि नै कुरा उठेको हैन। जस्तै चाहिँ एरिस्टोटलले पनि अब चाहिँ आफ्नो चाहिँ कृतिमा 2000 वर्ष पहिले नै भ्रष्टाचार छ भनेर चाहिँ लेखे हैन। नेपालको सन्दर्भमा पनि पृथ्वीनारायण शाहको दिव्य उपदेश हेरियो। भ्रष्टाचार शासकीय समस्याको रूपमा चाहिँ पहिलादेखि नै थियो, तर यसको बारेमा अलि बढी चाहिँ जोडतोडका साथ चाहिँ उठेको भनेको चाहिँ the financial times नामक पत्रिकाले चाहिँ सन् 1995लाई चाहिँ भ्रष्टाचारको वर्ष भनेर चाहिँ घोषणा गरिदियो। अत्यधिक भ्रष्टाचार भयो विश्वमा, यसलाई चाहिँ नियन्त्रणका लागि चाहिँ केही काम गर्नु पर्यो, विश्वव्यापी रूपमै केही काम गर्नु पर्यो भन्ने हिसाबमा चाहिँ यो पत्रिकाले चाहिँ सन् 1995लाई चाहिँ भ्रष्टाचारको वर्ष भनेर चाहिँ घोषणा गरेको छ। त्यस पछाडि यो विश्वव्यापी रूपमा अलिक बढी चाहिँ भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा अलिक घनीभूत रूपमा चाहिँ बहस भएको चाहिँ देखिन्छ साथीहरू, होइन। भ्रष्टाचार विरुद्धको लडाइँ कुनै सरकार विशेषको मात्र नभएर विश्वव्यापी चासो र चाहिँ सरकारको चाहिँ विषय होइन। भ्रष्टाचार भनेको चाहिँ कुनै एउटा देशको मात्र अहिले शासकीय समस्या रहेन, यो चाहिँ ग्लोबल चाहिँ प्रब्लमको रूपमा चाहिँ लिइन्छ, होइन। यो चाहिँ भ्रष्टाचार नियन्त्रणमा चाहिँ विश्वव्यापी चाहिँ साझेदारी हुनुपर्छ भन्ने चाहिँ छ अहिलेको अभ्यास, होइन। भ्रष्टाचार अभावमा, लोभमा र शक्तिमा चाहिँ बाँच्छ, होइन। भ्रष्टाचार कहाँ हुन्छ त? जहाँ अभाव छ, जहाँ लोभ छ, जहाँ चाहिँ शक्तिको चाहिँ पावरको एक्सर्साइज हुन्छ कि, होइन। भ्रष्टाचार हुने भनेकै जहाँ चाहिँ अलिकति चाहिँ अभाव छ, होइन, जहाँ चाहिँ लोभ छ र जहाँ चाहिँ शक्तिको अभ्यास हुन्छ, त्यो ठाउँमा चाहिँ भ्रष्टाचार चाहिँ बाँच्छ भन्ने कुरा छ। भ्रष्टाचार शक्तिमा हुनेले गर्छन्, भुइँ मान्छेबाट चाहिँ यस्तो अपराध चाहिँ हुन सक्दैन, होइन। जसको चाहिँ केही पनि छैन, राज्य शक्तिमा चाहिँ पहुँच छैन, उसको चाहिँ रिसोर्समा पहुँच छैन, उसित अथोरिटी छैन, होइन, ऊ चाहिँ कुनै पनि कुरामा चाहिँ इन्भल्भ छैन, एउटा चाहिँ ले म्यानले चाहिँ भ्रष्टाचार चाहिँ गर्न सक्दैन, होइन। जो चाहिँ शक्तिमा छ, होइन, त्यो मान्छेले चाहिँ बढी चाहिँ भ्रष्टाचारको चाहिँ सम्भावना रहन्छ, होइन। तपाईँले चाहिँ हेरिरहनु भएको छ, होइन। अहिले भर्खरै चाहिँ अब यो चाहिँ अब हाम्रो चाहिँ अध्यागमन विभागको चाहिँ तपाईँले केसहरू चाहिँ माइन्युटली हेरि नै रहनु भयो होला, होइन। जो चाहिँ शक्तिमा छ उसैले चाहिँ गरिरहेको छ, एउटा चाहिँ लेम्यानले चाहिँ भ्रष्टाचार गर्न चाहिँ सक्दैन भन्ने कुरा हो, होइन। यो यति गरिसके पछाडि साथीहरू यो भ्रष्टाचारको सन्दर्भमा चाहिँ तपाईँहरूको चाहिँ अवधारणा कहाँदेखि के प्र्याक्टिस, होइन, कसरी चाहिँ परिभाषा लेख्ने, होइन, यो चाहिँ तपाईँले जे जति परिभाषा लेखे पनि यो भ्रष्टाचार निवारण ऐन 2059 को चाहिँ यो परिच्छेद 2 को चाहिँ कसुरहरूको कुरा चाहिँ लेख्न चाहिँ नभुल्नु होला, होइन। यो फर्मुला पनि लेख्दा राम्रै हुन्छ। अरू कुराहरू चाहिँ तपाईँलाई थाहा भएकै कुराहरू चाहिँ छन्, यी डाटाहरू पनि ख्याल गर्नु होला, होइन। यो चाहिँ विश्वको चाहिँ वार्षिक चाहिँ 36 खर्ब अमेरिकी डलर चाहिँ क्षति बेहोरिरहेको छ भ्रष्टाचारबाट, होइन। त्यसै गरी चाहिँ कुल राजस्वको चाहिँ 6% रकम चाहिँ भ्रष्टाचार जन्य गतिविधि, यस्ता चाहिँ लेख्दाखेरि चाहिँ अलिकति चाहिँ डाटा बेस भएर, होइन, इभिडेन्स बेस भएर चाहिँ लेखियो भने एकदम बेटर हुन्छ। अब यत्तिकै चाहिँ फ्ल्याटमा जसले पनि लेखिहाल्छ, होइन, भ्रष्टाचार भनेको यो हो त्यो हो, होइन, भ्रष्टाचारका असरहरू भन्ने हिसाबमा चाहिँ अलिअलि तयारी गरेको मान्छेले चाहिँ नलेख्ने भन्ने चाहिँ कुरै हुँदैन, लेखिहाल्छ। तर हामीले चाहिँ उत्कृष्ट लेख्ने कुरा चाहिँ कसरी लेख्ने भन्दा यस्ता चाहिँ डाटाहरूले चाहिँ सपोर्ट गर्नु पऱ्यो कि। जस्तै भ्रष्टाचारको परिभाषा त लेख्नुभयो, तर भ्रष्टाचार निवारण ऐन 2059 को चाहिँ परिच्छेद 2 ले चाहिँ भ्रष्टाचारका चाहिँ यस्ता कसुरहरूलाई चाहिँ भनेको छ, होइन, भनेर चाहिँ हामीले चाहिँ लेखिएन भने चाहिँ त्यो चाहिँ भ्रष्टाचार निवारणको सन्दर्भमा चाहिँ तपाईँको लेखाइ चाहिँ उत्कृष्ट भएन, होइन। त्यस कारणले गर्दा ऐन नियम बेस, होइन, डाटा बेस भएर चाहिँ लेखियो भने चाहिँ यो चाहिँ एकदम चाहिँ उत्कृष्ट हुन्छ। तपाईँले चाहिँ यसलाई चाहिँ ख्याल गर्नु पर्यो। यति भइसके पछाडि भ्रष्टाचारको परिचय तपाईँलाई चाहिँ आयो भने चाहिँ लेख्न सकिहाल्नुहुन्छ। अब नेपालमा देखिएका भ्रष्टाचारका प्रमुख स्वरूपहरू भनेको छ, होइन, कस्ता कस्ता किसिमका चाहिँ भ्रष्टाचारका चाहिँ स्वरूपहरू चाहिँ छन्। घुस, होइन, घुस लिने भनेको सिधै चाहिँ पैसा लिने दिने, तपाईँले सुन्नुभएको छ, घुस खाने भन्ने चाहिँ सुन्नुभएको छ, ब्रिबरी, यसलाई चाहिँ रिश्वत भनेर पनि भन्छ, होइन। फेक एजुकेसनल सर्टिफिकेट, होइन, नक्कली चाहिँ शैक्षिक प्रमाणपत्र चाहिँ पेस गरेर चाहिँ जागिर खाने, यसलाई पनि भ्रष्टाचार जन्य चाहिँ गतिविधिको रूपमा धेरै चाहिँ छानबिन भइरहेको चाहिँ तपाईँले चाहिँ समाचार सुन्नुहुन्छ, होइन। यो चाहिँ फर्जी चाहिँ सर्टिफिकेटहरू बनाउने अनि चाहिँ कतै चाहिँ सार्वजनिक सेवामा चाहिँ प्रवेश गर्ने। ड्यामेज अफ पब्लिक अथोरिटी, होइन, ए पब्लिक प्रोपर्टी, होइन, सार्वजनिक सम्पत्तिको चाहिँ हानि नोक्सानी गर्ने। इलिगल एक्विजिसन अफ वेल्थ, होइन, इलिगल एक्विजिसन अफ वेल्थ भनेको चाहिँ गैर कानुनी तवरले चाहिँ सम्पत्ति आर्जन गरेको, यो चाहिँ तपाईँलाई थाहा छ। रेभेन्यू लिकेज, होइन, यो चाहिँ राजस्वको चुहावट। पोलिसी करप्सन, यो चाहिँ डरलाग्दो छ, होइन, यो चाहिँ नीतिगत चाहिँ भ्रष्टाचार गर्ने। नेपोटिजम र फेभरेटिजम पनि यो चाहिँ इन्डाइरेक्टली चाहिँ यो चाहिँ भ्रष्टाचारको चाहिँ उसमा चाहिँ यसले सहयोग पुर्याउँछ, होइन। सिधै नेपोटिजम र फेभरेटिजमलाई भ्रष्टाचारै भनेर त भनिँदैन, होइन, तर यसले चाहिँ भ्रष्टाचारलाई चाहिँ मलजल गरिरहेको हुन्छ। फ्रड, होइन, यो चाहिँ ठगी धन्दा। मिसयुज अफ डिस्क्रिसनरी पावर, होइन, स्वविवेकी अधिकारको चाहिँ दुरुपयोग गरेर चाहिँ गर्ने भ्रष्टाचारहरू। प्रोभाइडिङ गिफ्ट, होइन, यो चाहिँ अब तपाईँले चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 हेर्नुभयो भने पनि त्यो प्रोभाइडिङ गिफ्टलाई पनि यो चाहिँ भ्रष्टाचार जन्य कसुरमा राखेको छ। Providing land instead of bribery, अहिले चाहिँ के देखिन्छ भन्दाखेरि यो चाहिँ सिधै चाहिँ पैसा नदिएर यो चाहिँ जमिनहरू किनिदिने त्यस्तो स्वरूप पनि देखियो कि नयाँ नयाँ। यो चाहिँ प्रोभाइडिङ गिफ्ट, यो चाहिँ नयाँ चाहिँ ट्रेन्ड हुन् भ्रष्टाचारका चाहिँ, होइन। यो चाहिँ अब सिधै पैसा नदिने, महँगा महँगा गिफ्टहरू दिने, जस्तो फोन किनेर दिने, होइन, एउटा चाहिँ आइफोन किनेर दियो भने प्रोभाइडिङ गिफ्ट के त्यस्तो सिधै पैसा नदिने। Providing land instead of bribery, होइन, घुस चाहिँ सिधै चाहिँ पैसा दिनुको सट्टा चाहिँ जमिनहरू किनिदिने। Transferring bribery in bank account, होइन, अब अहिले चाहिँ सिधै चाहिँ ह्यान्ड क्यास नदिएर ब्याङ्कको चाहिँ खातामा ट्रान्सफर गरिदिने। अझ अहिले चाहिँ के छ भन्दा विदेशमा पनि गएर चाहिँ कारोबार हुने, होइन, त्यस्ता किसिमका चाहिँ भ्रष्टाचार जन्य चाहिँ नयाँ नयाँ स्वरूपहरू चाहिँ देखेका छन्। यिनी चाहिँ स्वरूपहरू, प्रमुख स्वरूपहरू तपाईँले हेर्नुहुन्छ। अब भ्रष्टाचारका कारणहरू, होइन, कजेज अफ करप्सन, भ्रष्टाचार चाहिँ किन चाहिँ बढिरहेको छ त नेपालमा, होइन, why corruption, हैन, भ्रष्टाचार निवारणका चाहिँ यत्रा धेरै चाहिँ प्रयासहरू हुँदाहुँदै पनि हैन भ्रष्टाचार किन बढिरहेछ हैन, तपाईँलाई चाहिँ नेपालमा भ्रष्टाचार बढ्नुका चाहिँ कारणहरू भन्यो भने चाहिँ हामीले चाहिँ यसरी चाहिँ लेख्छौँ। यहाँ इङ्ग्लिसमा छ, मैले यसलाई चाहिँ नेपालीमा उल्था गर्छु साथीहरू हैन। तपाईँले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि त्यही अनुसार चाहिँ तपाईँहरूले टिप्नु होला हैन। अब इङ्ग्लिस बेसको साथीहरूलाई त समस्या भएन। भ्रष्टाचारका कारणहरू हैन, तपाईँले यी भ्रष्टाचारका कारणहरू अन्यत्र चाहिँ तपाईँले किताबमा युट्युबमा जहाँ जति पढे पनि यी कुराहरू चाहिँ अलिकति चाहिँ युनिक छन् हैन, युनिकली चाहिँ लेखेको छ। हुन त अब उस्ती उस्ती कुराहरू आउँछन्, तर चाहिँ लेखाइमा चाहिँ अलिकति चाहिँ युनिक छ। हाम्रो लेखाइले चाहिँ अलिकति चाहिँ फरक पार्नुपर्छ भने कारण चाहिँ किन चाहिँ भ्रष्टाचार किन बढिरहेको छैन, the neo liberal school of thoughts भन्ने चाहिँ छ। The neo liberal school of thought भन्छ। यसले चाहिँ के भन्छ भन्दा corruption is one of the effect of the black market caused by various reason हैन। जुन देशमा चाहिँ यो चाहिँ ब्ल्याक मार्केट चाहिँ छ हैन, कालो बजार चाहिँ बढी चाहिँ छ हैन, इलिगल चाहिँ धन चाहिँ यो चाहिँ इकोनोमीमा चाहिँ फ्लो भइरहेछ, त्यहाँ चाहिँ करप्सन चाहिँ बढ्छ भनेर भन्छ कि। जस्तो चाहिँ हाम्रो देशमा पनि स्याडो इकोनोमी छ हैन, स्याडो इकोनोमी लगभग चाहिँ अब यो भ्यालिड इकोनोमी जति चाहिँ स्याडो इकोनोमी बनिसकेको छ भनेर भन्छ हैन। जति हाम्रो चाहिँ वैध चाहिँ इकोनोमी हो लगभग झन्डै त्यही आकारकै चाहिँ हाम्रो चाहिँ अवैध इकोनोमीको पनि चाहिँ फ्लो भइरहेको छ भनेर भन्छ। त्यस कारणले गर्दा जुन देशमा चाहिँ ब्ल्याक मार्केट छ, कालो बजार छ हैन, त्यहाँ चाहिँ के हुन्छ भन्दा करप्सन हुन्छ भनेको छ यो the neo liberal school of थटले हैन। Corruption is one of the effect of the black market cause by various reason. अर्को चाहिँ economic cause, low salary and high inflation हैन। यो चाहिँ अब आर्थिक कारण किन त भ्रष्टाचारको भन्दा अब एकदम चाहिँ जीवन धान नै चाहिँ के छ भन्दाखेरि नपुग्ने चाहिँ स्यालेरी छ, low salary and high inflation। अब महँगी एकदम बढ्दो छ, त्यसको तुलनामा चाहिँ तलब चाहिँ एकदम चाहिँ कम छ हैन। आफ्नो चाहिँ जीवन निर्वाह गर्नका लागि पुग्ने नै तलब छैन भनेपछि मान्छे चाहिँ यो चाहिँ आर्थिक कारणले पनि भ्रष्टाचारतिर जान्छ भन्ने कुरा चाहिँ भयो, यो इकोनोमिक कज। अर्को चाहिँ जेन्डर भ्यू भन्ने चाहिँ छ हैन, less female representation in governance process हैन। जुन देशमा चाहिँ यो चाहिँ शासकको हरेक प्रक्रियामा चाहिँ महिलाहरूको सहभागिता चाहिँ जहाँ कम छ हैन, त्यहाँ चाहिँ भ्रष्टाचार चाहिँ बढी हुन्छ भनेर चाहिँ भन्छ कि लेस फिमेल रिप्रेजेन्टेसन हैन। महिला पुरुषको यो रिसर्च फाइन्डिङै हो कि साथीहरू, पुरुषको तुलनामा चाहिँ महिलाहरूले चाहिँ कम भ्रष्टाचार गर्छन्। आचरण र अनुशासनमा महिलाहरू चाहिँ पुरुषहरूभन्दा चाहिँ अझ बढी चाहिँ खरो रूपमा उत्रिन सक्छन्, त्यस कारणले गर्दा महिलाहरूले चाहिँ कम भ्रष्टाचार गर्छन् भन्ने कुरा चाहिँ छ। यो चाहिँ रिसर्च फाइन्डिङै हो, less female representation in governance process हैन। यो चाहिँ शासकीय प्रक्रियामा जति चाहिँ महिलाहरूको चाहिँ उपस्थिति चाहिँ बढ्दै गयो भ्रष्टाचार पनि कम हुँदै जान्छ भन्ने कुरा छ यो जेन्डर भ्यू। अर्को चाहिँ सोसोलोजिकल कज हैन, सामाजिक कारण, social values and norms, tradition and culture such as blessing to earn more money and become rich in Vijay Dashami Tika by elders, not rejection of corrupt person by the society हैन। यो हाम्रा सामाजिक कारणहरू पनि चाहिँ छन्, यस्ता जिम्मेवारी छन्। हाम्रा सोसल भ्यालुज एन्ड नर्म्स, जस्तै चाहिँ दसैँमा चाहिँ तपाईँलाई चाहिँ आशीर्वाद दिँदाखेरि पनि ल मस्तै चाहिँ पैसा कमाएस्, धेरै पैसा कमाएस्, धेरै धनी भएस् हैन, तर चाहिँ त्यहाँ के भनिँदैन त भन्दाखेरि यो चाहिँ इलिगल तरिकाले चाहिँ पैसा कमाएर धनी बन्ने होइन, जसरी पनि धनी बन्ने होइन कि लिगल वेबाट चाहिँ धनी बन्ने हो भनेर चाहिँ भनिँदैन हैन। जसरी पनि धनी बन्नुपर्छ हैन भन्ने चाहिँ हाम्रो चाहिँ सामाजिक सोच हैन। त्यो मान्छेले कसरी पैसा चाहिँ कमायो भने चाहिँ त्यो स्रोत पनि खोजिँदैन। ठुलो चाहिँ घर बनाएर चाहिँ मान्छे बस्यो भने त्यसलाई चाहिँ जय जयकार गरिन्छ हैन, तर चाहिँ उसको चाहिँ सम्पत्तिको चाहिँ स्रोत यसले चाहिँ कसरी गर्यो त भनेर चाहिँ समाजले चासो चाहिँ गर्दैन हैन। Not rejection of corrupt person by the society हैन। यो चाहिँ अब भ्रष्ट मान्छेहरूलाई चाहिँ समाजले चाहिँ रिजेक्ट पनि गर्दैन, संरक्षणै गर्छ बरु हैन। अब तपाईँले चाहिँ यो भ्रष्टाचारको आरोपमा चाहिँ मान्छे चाहिँ जेलबाट चाहिँ निस्किरहेको हुन्छ, उसलाई चाहिँ माला खादा माला लाएर चाहिँ त्यो चाहिँ समर्थकहरू चाहिँ त्यो चाहिँ जेलबाट चाहिँ निस्किँदाखेरि चाहिँ सम्मान गर्न चाहिँ गएको देख्नुहुन्छ हैन। यो चाहिँ हाम्रो समाज पनि के भयो, समाजको मनोविज्ञान पनि के भयो त भन्दाखेरि यो करप्सनलाई चाहिँ प्रश्रय दिने खालको चाहिँ बन्यो हैन। सामाजिक मनोविज्ञानै त्यो चाहिँ यो भ्रष्टाचारको लागि चाहिँ मलजल गर्ने किसिमको चाहिँ बन्यो भनेको सोसियोलोजिकल कज हैन। अर्को चाहिँ क्यापिटलिस्ट एप्रोच हैन, यो चाहिँ अब पुँजीवादी चाहिँ सोच हैन, मोर इम्फेसिस अन मनी, जसरी पनि पैसा कमाउने हैन, पैसा नै चाहिँ सबै थोक हो भन्ने चाहिँ मनोविज्ञान क्यापिटलिस्ट एप्रोच हैन। यो चाहिँ पुँजीवादले के भन्छ भन्दाखेरि साथीहरू यो चाहिँ पैसालाई चाहिँ बढी महत्त्व दिन्छ कि हैन, जसरी पनि पैसा कमाउनुपर्छ, जुन धन्दा गरेर भए पनि पैसा कमाउनुपर्छ भन्ने जुन चाहिँ यो चाहिँ सोच छ क्यापिटलिस्ट एप्रोचको, यो चाहिँ पैसालाई चाहिँ बढी महत्त्व दिने, मोर इम्फेसिस अन मनी। अर्को चाहिँ बिहेभियरल एप्रोच, यो एङ्गलबाट हेर्दाखेरि चाहिँ पर्सनल ग्रिड, व्यक्तिको चाहिँ लोभ कि मान्छेलाई चाहिँ जति भए पनि पुगेको छैन हैन। त्यो चाहिँ अब कार्यालय सहयोगी चाहिँ 25,000 तलब खाने कार्यालय सहयोगीले पनि आफ्नो जीवन निर्वाह गरेकै छ हैन। माथि चाहिँ सहसचिव सचिवसम्म चाहिँ पुगेको छ, उसको चाहिँ स्ट्यान्डर्ड लाइफ छ, गाडी घोडा सब सेवा सुविधा पाएको छ, उसले पनि भ्रष्टाचार गरेकै छ। त्यो त पर्सनल ग्रिडको कुरा हो नि, व्यक्तिगत लोभको कारणले गर्दा। 25,000 चाहिँ खाने चाहिँ एउटा कार्यालय सहयोगीले पनि जीवन निर्वाह गरेकै छ, उसले बालबच्चा पढाएको छ, खाएको छ, बजारमा चाहिँ भाडा तिरेर बसेकै छ।
होइन, माथिल्लो लेभलका मान्छेहरूले पनि चाहिँ भ्रष्टाचार गरिरहेछन् होइन। यो चाहिँ व्यक्तिगत लोभ, मान्छेलाई चाहिँ जति भए पनि नपुग्ने, यो पनि हो। अर्को चाहिँ इन्स्टिट्युसनल एप्रोच भन्छ होइन, साङ्गठनिक कारणले पनि भ्रष्टाचार चाहिँ बढिरहेको छ होइन। Weak institutional arrangement and weak competency of agency related to corruption control होइन। यो भ्रष्टाचार नियन्त्रणसँग सम्बद्ध एजेन्सीहरूले चाहिँ प्रभावकारी ढङ्गले चाहिँ काम गर्न नसक्दाखेरि पनि यो चाहिँ भ्रष्टाचार चाहिँ बढिरहेको छ होइन। इन्स्टिट्युसनल विकनेस होइन, जस्तो चाहिँ अब भ्रष्टाचार नियन्त्रणको लागि हाम्रो देशकै सन्दर्भमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ लिडिङ एजेन्सी छ होइन। त्यसै गरी अप्रत्यक्ष रूपमा चाहिँ भ्रष्टाचार नियन्त्रणका लागि सहयोग गर्ने सरकारका सम्पूर्ण एजेन्सीहरूले चाहिँ राम्रोसित चाहिँ काम गर्न सकेन होइन। यसरी पनि यो चाहिँ इन्स्टिट्युसनल एप्रोचबाट पनि हेर्न सकिन्छ भ्रष्टाचारका कारणमा। गभर्नेन्स एप्रोचबाट हेऱ्यो भने चाहिँ weak commitment of governance stakeholder for the corruption control होइन। यो चाहिँ शासकीय चाहिँ एङ्गलबाट हेऱ्यो भने यो चाहिँ शासनका जुन सञ्चालनका चाहिँ सरकारका चाहिँ एजेन्सीहरू हुन् उनीहरूको चाहिँ कमिटमेन्ट पनि भ्रष्टाचार नियन्त्रणमा चाहिँ देखिएन होइन। कमिटमेन्ट देखियो भने त्यो के हो त भन्दा ओठै चाहिँ भयो कि होइन, त्यो प्रतिबद्धता व्यक्त गर्ने तर व्यवहारमा चाहिँ कार्यान्वयन भएन। Weak legal arrangement and implementation as well as lack of transparency accountability in governance process होइन। उत्तरदायित्व, जवाबदेहिता, पारदर्शिता, यो चाहिँ जुन शासनका चाहिँ शासनलाई चाहिँ प्रभावकारी बनाउने यी चाहिँ टुलहरू हुन्, यिनीहरू चाहिँ विक भइसके पछाडि भ्रष्टाचार पनि बढ्यो। यो चाहिँ गभर्नेन्सको चाहिँ एप्रोचबाट चाहिँ हेर्नु छ शासकीय एङ्गलबाट होइन। अब चाहिँ शासनमा चाहिँ रहने मान्छेहरूले पनि भ्रष्टाचार निवारणलाई चाहिँ प्राथमिकता त मुखले चाहिँ दिएको देखिन्छ तर व्यवहारमा चाहिँ त्यस्तो देखिँदैन होइन। सरकारले पनि भ्रष्टाचार विरुद्धको चाहिँ शून्य सहनशीलताको चाहिँ नीति लिएको चाहिँ देखिन्छ, नीतिमा त हो तर त्यो इम्प्लिमेन्टेसन चाहिँ त्यो भएको चाहिँ देखिँदैन होइन, यो गभर्नेन्सको चाहिँ एङ्गलबाट हेर्दा। अर्को चाहिँ क्ल्यानिजम भन्छ, control of family member and relatives on state institution होइन। क्ल्यानिजम भनेको चाहिँ के हो त भन्दा अब स्टेटका जुन इन्स्टिट्युसनहरू छन् तिनमा चाहिँ अब चाहिँ यो परिवारका सदस्यहरूको चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ सेटिङमा चाहिँ राख्ने होइन। नेपालमा पनि यो चाहिँ त्यो त्यस्तो चाहिँ देखिन्छ। जस्तै चाहिँ अब चाहिँ राजनीतिक नेतृत्वले आफ्ना चाहिँ छोरा छोरी बुहारीहरू होइन ती इन्स्टिट्युसनहरूमा सेट गर्ने, नातेदारहरूलाई होइन, आफ्ना चाहिँ वरिपरिका मान्छेहरूलाई, त्यसले पनि चाहिँ के गर्छ त भन्दाखेरि भ्रष्टाचारलाई चाहिँ बढावा दिन्छ। अर्को चाहिँ इथिकल एप्रोचबाट हेऱ्यो भने weak ethical norms and value in the society। अब समाजमा चाहिँ नैतिकता, सदाचारिता होइन का चाहिँ मूल्य र मान्यताहरू चाहिँ ह्रास हुँदै गएका छन् होइन। नैतिकता र सदाचारितामा चाहिँ खडेरी चाहिँ देखिएको छ होइन। यसले पनि के गरेको छ भन्दा भ्रष्टाचार बढाएको छ। अर्को चाहिँ ब्युरोक्रेटिक कजबाट, यो चाहिँ ब्युरोक्रेटिक एङ्गलबाट हेऱ्यो भने चाहिँ process oriented, slow, ineffective and rent seeking behaviour of the bureaucracy होइन। ब्युरोक्रेसी इनएफिसियन्स हुँदै जाँदाखेरि पनि के हुन्छ भन्दा यो चाहिँ करप्सन चाहिँ बढ्दै जान्छ होइन। स्लो डिसिजन मेकिङ छ होइन, इनएफेक्टिभ छ, प्रोसेस ओरिएन्टेड छ, रेन्ट सिकिङ बिहेभियर देखाउँछ होइन। यो चाहिँ ब्युरोक्रेटिक कजहरूले पनि यो चाहिँ भ्रष्टाचारलाई चाहिँ बढाउँछ होइन। यसरी चाहिँ हामीले भ्रष्टाचारका चाहिँ यो डिफ्रेन्ट चाहिँ कजेसहरूलाई चाहिँ हामीले हेर्न चाहिँ सक्छौँ। यो एङ्गलबाट चाहिँ तपाईँले लेख्नुभयो भने चाहिँ अलिक चाहिँ युनिक लेखाइ हुन्छ। अब जनरल लेखाइ त अब तपाईँहरूको उसमा चाहिँ जहाँ पनि भेटाइहाल्नुहुन्छ होइन। कजेज अफ करप्सन, भ्रष्टाचारका कारणहरू किन चाहिँ बढिरहेछ त होइन। यी स्कुल अफ थट्सबाट, the neo liberal school of thought होइन, इकोनोमिक होइन यो चाहिँ कारणहरू, जेन्डरको चाहिँ कारणबाट पनि हेऱ्यो होइन, less female representation, sociological cause, capitalist behavioural approach होइन, institutional approach, governance approach, clanism होइन, इथिकल एप्रोच, ब्युरोक्रेटिक कजेसहरू, यसैलाई चाहिँ तपाईँले चाहिँ मिलाएर चाहिँ लेख्नुभयो भने चाहिँ तपाईँहरूको लेखाइ चाहिँ एक्सलेन्ट हुन्छ होइन। यस्तो चाहिँ ऊ चाहिँ कतै पनि चाहिँ लेखेको चाहिँ देखिँदैन साथीहरू, अलि युनिक लेख्नु पऱ्यो कि। मैले चाहिँ आफ्नो चाहिँ परीक्षामा तयारी गर्ने बेलामा चाहिँ यसरी चाहिँ तयारी गरेको थिएँ। यही कुरालाई म तपाईँहरूमा चाहिँ सेयर गरेको भ्रष्टाचारका चाहिँ कारणहरू, कजेज अफ करप्सन, यसलाई चाहिँ राम्रोसित चाहिँ हेर्नु होला होइन। दोहोऱ्याइ तेह्राइ हेर्न मिलिहाल्छ होइन। अब चाहिँ युट्युबमा त तपाईँले चाहिँ पज गरी गरी चाहिँ हेर्न मिलिहाल्छ होइन, यो सार्न पनि मिलिहाल्छ, स्क्रिनसट गर्न मिल्छ। यो चाहिँ डिजिटल प्लेटफर्मलाई तपाईँले राम्रोसित हेर्नु होला। अर्को चाहिँ how to control corruption होइन। अब चाहिँ हामीले चाहिँ भ्रष्टाचारलाई चाहिँ कसरी नियन्त्रण गर्ने त होइन। माथि चाहिँ भ्रष्टाचारका कारणहरू त भए थाहा पाइयो, अब चाहिँ त्यो भ्रष्टाचारलाई चाहिँ हामीले कसरी नियन्त्रण गर्ने होइन। अब चाहिँ नम्बर फर्स्ट बिहेभियरल रिसर्च होइन। अब हामीले चाहिँ के गर्नु पर्यो त भन्दा भ्रष्टाचार बढाया बढाइ छ, कसरी नियन्त्रण गर्ने भन्दा रिसर्च गर्नु पर्यो कि भ्रष्टाचारका कारणहरू के के हुन् र त्यो भ्रष्टाचारलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ भनेर चाहिँ हामीले चाहिँ रिसर्च गर्नुपर्छ। Why man involve in corruption, मान्छेले किन भ्रष्टाचार गर्छ होइन। Conduct research in this title and use research result for the corruption होइन। मान्छेले किन भ्रष्टाचार गर्छ होइन भन्ने चाहिँ त्यो पत्ता लगाइसके पछाडि त्यो भ्रष्टाचार नियन्त्रणका चाहिँ स्ट्राटेजीहरू त्यही अनुसार चाहिँ बनाउन चाहिँ सहयोग हुन्छ। त्यस कारणले गर्दा एउटा चाहिँ रिसर्च गर्ने कि होइन, यो चाहिँ भ्रष्टाचार किन भइरहेछ, भ्रष्टाचार कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले चाहिँ रिसर्च गरेर चाहिँ इम्प्लिमेन्टेसन गरियो भने चाहिँ यो चाहिँ करप्सन कन्ट्रोल गर्न चाहिँ सहयोग हुन्छ होइन, रिसर्च गर्ने। अर्को चाहिँ न्यू पब्लिक गभर्नेन्सको एप्रोचबाट चाहिँ हामीले चाहिँ भ्रष्टाचार नियन्त्रणमा चाहिँ काम गर्न सक्छौँ होइन। न्यू पब्लिक गभर्नेन्सले के भन्छ त भन्दा कुनै पनि चाहिँ शासकीय समस्या समाधान गर्नका लागि चाहिँ सरकार एक्लैले चाहिँ पर्याप्त हुँदैन, कोअर्डिनेसन, कोलाबोरेसन र चाहिँ नेटवर्किङ चाहिँ गर्नुपर्छ हैन, शासन सञ्चालनका चाहिँ विभिन्न स्टेक होल्डरहरू बीच चाहिँ नेटवर्किङमा चाहिँ काम गर्यो भने चाहिँ त्यो चाहिँ गभर्नेन्सका चाहिँ प्रब्लमहरूलाई चाहिँ सल्भ गर्न सकिन्छ। त्यसै गरी भ्रष्टाचार नियन्त्रणका लागि पनि यो चाहिँ भ्रष्टाचार नियन्त्रणमा चाहिँ संलग्न विभिन्न एजेन्सीहरू चाहिँ मिलेर चाहिँ काम गर्नुपर्छ हैन। भ्रष्टाचार नियन्त्रण गर्ने दायित्व एक्लो दायित्व भनेको चाहिँ अख्तियारको मात्र होइन कि साथीहरू हैन। अख्तियारको साथसाथमा चाहिँ नागरिक समाज, पत्रकारिताको जगत हैन, आम नागरिक, सरकारहरू, तिनै तहका सरकारहरू हैन, राष्ट्रिय सतर्कता केन्द्र, विभिन्न चाहिँ मन्त्रालय, नेपाल प्रहरी हैन, यो चाहिँ सबै चाहिँ इन्स्टिट्युसनहरूले चाहिँ कोलाबोरेसन गरेर चाहिँ काम गर्यो भने चाहिँ भ्रष्टाचार नियन्त्रणमा चाहिँ सहज हुन्छ भनेको यो एनपिजी एप्रोचबाट हेर्नु पर्यो। अर्को चाहिँ जेन्डर पर्सपेक्टिभ एप्रोच भनेको छ हैन, woman presence in governance process हैन। हामीले चाहिँ महिलाहरूको सहभागिता जति चाहिँ बढाउँदै गयौँ यो चाहिँ करप्सन पनि चाहिँ के हुन्छ भन्दा कन्ट्रोल हुँदै जान्छ भन्ने चाहिँ रिसर्च फाइन्डिङ नै हो साथीहरू हैन। पुरुषको तुलनामा महिलाहरू चाहिँ के हुन्छ भन्दा सदाचारी हुन्छन् भन्ने चाहिँ छ, त्यो चाहिँ तपाईँहरूले पनि अनुभव गरेकै कुरा होला हैन। यो चाहिँ जेन्डर पर्सपेक्टिभबाट पनि हामीले हेर्नु पर्यो। अर्को चाहिँ रिलिजियस एप्रोच हैन, communities where the majority of the people are actively religious, those people are less corrupt. It is due to the religious language always directed towards ethics, morality and integrity हैन। यो चाहिँ अब धर्म कर्म जुनसुकै धर्म माने पनि ती धर्महरूले चाहिँ के गर्छन् भन्दा नैतिकता सदाचारिताको चाहिँ बाटोमा हिँड्नका लागि चाहिँ प्रेरित गर्छन्। उनीहरूले नराम्रो काम चाहिँ गर्नका लागि चाहिँ प्रेरित गर्दैनन् हैन। सधैँ राम्रो काम गर्नका लागि, राम्रो मार्गमा हिँड्नका लागि चाहिँ धर्मले चाहिँ हामीलाई चाहिँ प्रेरित गर्छ। अब हाम्रो समाजमा चाहिँ धर्म, संस्कृति, मूल्य, मान्यता हैन, नैतिकता, सदाचारितामा चाहिँ अहिले चाहिँ गम्भीर चाहिँ क्राइसिस छ। त्यस कारणले गर्दा यो चाहिँ अलिक धार्मिक कुराहरूलाई चाहिँ अलिक बढी चाहिँ महत्त्व दियो भने पनि यो चाहिँ अलिक बढी चाहिँ यो चाहिँ करप्सन कन्ट्रोल चाहिँ हुनसक्छ भन्ने कुरा। अर्को चाहिँ लिगल एप्रोच हैन, provision of strong rules and regulation as well as their चाहिँ इम्प्लिमेन्टेसन हैन। यो चाहिँ भ्रष्टाचार नियन्त्रणको सम्बन्धमा चाहिँ ऐन नियम कानुनहरू पनि एकदम स्ट्रङ बनाउनु पर्यो र तिनीहरूको चाहिँ इम्प्लिमेन्टेसन पनि एकदम चाहिँ स्ट्रङ चाहिँ बनाउनु पर्यो हैन। त्यो गरिसके पछाडि भ्रष्टाचार नियन्त्रण हुन्छ भन्ने कुरा। अब अर्को चाहिँ institutional approach, strong institutional arrangement for control of corruption हैन। हाम्रा चाहिँ भ्रष्टाचार नियन्त्रणका लागि चाहिँ खडा गरेका चाहिँ संस्थाका संरचनाहरूलाई अलिक बलियो बनाउनु पर्यो, तिनीहरूलाई स्रोत साधन सम्पन्न चाहिँ बनाउनु पर्यो हैन। यी चाहिँ भ्रष्टाचार नियन्त्रणका चाहिँ उपायहरू हुन सक्छन् हैन। हामीले चाहिँ बिहेभियरल एउटा चाहिँ रिसर्च गर्ने भ्रष्टाचार कसरी गर्ने भनेर, अर्को चाहिँ मिलेर काम गर्ने भ्रष्टाचार नियन्त्रणमा एनपिजी एप्रोचमा हैन, जेन्डर पर्सपेक्टिभ एप्रोचबाट पनि हेर्ने, वुमनहरूलाई चाहिँ जिम्मा चाहिँ दिँदै जाने, वुमनहरूलाई चाहिँ अगाडि बढाउने हैन, रिलिजियस एप्रोच हैन, धर्म संस्कृति प्रथा परम्परालाई चाहिँ अलि चाहिँ बढी चाहिँ फोकस गर्ने हैन, लिगल एप्रोच हैन, हाम्रो चाहिँ कानुनी प्रबन्धहरूलाई चाहिँ स्ट्रङ बनाउने, तिनीहरूको कार्यान्वयन चाहिँ स्ट्रङ गराउने हैन, इन्स्टिट्युसनल एप्रोच होइन, हाम्रो चाहिँ यो भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा चाहिँ काम गर्ने इन्स्टिट्युसनहरूलाई चाहिँ एकदम चाहिँ बलियो बनाउने लगायत। अब तपाईँहरूले चाहिँ यसमा अन्य कुराहरू चाहिँ थप्न सक्नुहुन्छ हैन। यहाँ चाहिँ मैले 5-6 वटा कज राखेको छु, तपाईँले यसका अतिरिक्त तपाईँले अन्य चाहिँ सन्दर्भ सामग्रीहरूबाट जति पनि थप्न सक्नुहुन्छ। तपाईँले यो एङ्गलबाट चाहिँ हेर्नुभयो भने चाहिँ अलिकति चाहिँ युनिक भयो कि साथीहरू हैन। तपाईँहरूको चाहिँ किताबमा सन्दर्भ सामग्रीहरूमा अन्त चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ लेखेको चाहिँ भेटाउनुहुन्न पक्कै पनि हैन। अलिकति चाहिँ हुन त लगभग तिनै कुराहरू हुन्, त्यसलाई चाहिँ अलिकति चाहिँ हामीले चाहिँ मोडिफाई गरेर हैन अलिकति चाहिँ युनिकनेस चाहिँ हामीले चाहिँ यसमा दिने चाहिँ प्रयास गरेका छौँ हैन। यसलाई चाहिँ तपाईँले राम्रोसित हेर्नुहोला, यसरी चाहिँ लेख्नुभयो भने चाहिँ तपाईँको चाहिँ राम्रै हुन्छ लेखाइ। अब चाहिँ भ्रष्टाचारका चाहिँ असरहरू हैन, भ्रष्टाचारले चाहिँ के के चाहिँ असर पार्छ हैन, इफेक्ट अफ चाहिँ करप्सन, यो आर्थिक क्षेत्रमा पर्ने असरहरू हैन, आर्थिक वृद्धि चाहिँ कमजोर, यो चाहिँ छुट्टा छुट्टै गरेको छ हैन। भ्रष्टाचारले चाहिँ आर्थिक क्षेत्रमा के असर पार्छ हैन, आर्थिक वृद्धि कमजोर हुन्छ, राजस्व चुहावट, लगानीमा कमी, उत्पादन कमी, मूल्य अभिवृद्धि, न्यून लागत प्रतिफल अनुपात हैन, आर्थिक विशृङ्खलता, कमजोर वितरण प्रणाली, अनुत्पादक सम्पत्ति, क्यापिटल फ्लाइट हैन, यो पुँजी पलायन बढ्ने हैन, अर्थतन्त्रको चाहिँ सम्भाव्यतालाई नै चाहिँ नोक्सान पुर्याइदिने भनिन्छ। भ्रष्टाचारको अवस्था 1% बिन्दुले सुधार भएमा जिडिपीमा 0.5% पुँजी प्रवाह बढ्छ र औसत आय 4%ले बढ्छ हैन। भ्रष्टाचार चाहिँ 1%ले चाहिँ कम भयो भने जिडिपी चाहिँ 0.0 जिडिपीमा चाहिँ 0.5%ले चाहिँ पुँजी प्रवाह बढ्छ अरे हैन। यो भयो। अर्थतन्त्रमा चाहिँ ब्ल्याक मनी चाहिँ प्रवाह, समग्र देशमा चाहिँ अर्थतन्त्र चाहिँ धराशायी हुन सक्ने हैन। यो चाहिँ आर्थिक क्षेत्रमा चाहिँ पर्ने असरहरू तपाईँले 5-7 वटा असरहरू सरल छ, सजिलो बुझिहाल्नुहुन्छ, मैले एक्सप्लेनेसन गरिनँ। अब सामाजिक क्षेत्रमा चाहिँ पर्ने असर हैन, सामाजिक असमानता बढ्छ, असन्तुष्टि बढ्छ, सामाजिक द्वन्द्व, गरिबी बढ्ने, सामाजिक विखण्डन, हुने र नहुने बिचको खाडल बढ्ने हैन। प्रशासनिक क्षेत्रमा चाहिँ पर्ने असरहरू, प्रशासनमा अनियमितता, ढिलासुस्ती, नाताबद्ध कृपावत बढ्ने, नियम कानुनको उल्लङ्घन बढ्ने, प्रशासनप्रतिको आम नागरिकको चाहिँ विश्वास टुट्ने हैन। भ्रष्टाचार बढी भयो भने प्रशासनप्रति चाहिँ नागरिकको चाहिँ विश्वास चाहिँ हुँदैन हैन। सार्वजनिक सेवा प्रवाह कमजोर, प्रशासन संयन्त्रको चाहिँ साख घट्ने, भ्रष्टाचारले असल र इमान्दार कर्मचारीको चाहिँ मनोबल चाहिँ घटाउँछ हैन। सबै चाहिँ भ्रष्टाचार गरेका छन्, छिटो चाहिँ उन्नति प्रगति गरेका छन्, अब इमान्दार कर्मचारीलाई के हुन्छ भन्दा डिप्रेस हुन्छ कि हो। प्रशासनिक संयन्त्र फेलर भई समग्र राज्य नै चाहिँ फेलर हुन सक्ने अवस्था आउँछ हैन।
चाहिँ बढी करप्सन भयो भने चाहिँ अब हाम्रो चाहिँ एडमिनिस्ट्रेटिभ चाहिँ मेकानिजमहरू नै फेल हुन सक्ने त्यो कुरा भयो। अर्को चाहिँ राजनीतिक क्षेत्रमा पर्ने असरहरू होइन, राजनीतिमा योग्य र इमान्दार नेताको भन्दा पैसावाला व्यक्तिको चाहिँ बोलबाला बढ्ने होइन। अब चाहिँ त्यो योग्य र इमान्दार मान्छेले त चुनावै जित्न नसक्ने सम्भावना हुन्छ, उसले टिकटै पाउँदैन, एक त टिकट पाए पनि जित्न नसक्ने चाहिँ सम्भावना हुन्छ, यो चाहिँ भ्रष्टाचार भयो भने। राजनीति भ्रष्टाचारको चाहिँ जालोमा पर्न गई देश नै असफल राष्ट्रमा चाहिँ परिणत हुन सक्ने चाहिँ खतरा होइन। राजनीतिप्रति देशका जनतामा चाहिँ चरम वितृष्णा उत्पन्न हुन सक्ने होइन। यो चाहिँ तपाईँले चाहिँ असरहरूलाई चाहिँ छुट्टा छुट्टै आर्थिक क्षेत्रमा के पर्छ, सामाजिक क्षेत्रमा के असर पर्छ, प्रशासनिक क्षेत्रमा के असर पर्छ, राजनीतिक क्षेत्रमा चाहिँ के असर पर्छ भनेर चाहिँ यसरी चाहिँ तपाईँहरूले चाहिँ छुट्टा छुट्टै चाहिँ तयारी गर्दाखेरि हुन्छ। अब तपाईँलाई 5 नम्बरको क्वेसन आयो भने त यो चाहिँ छुट्टा छुट्टै नगरिरहनु पर्ला, फ्ल्याटमा सबै मिलाएर आर्थिकको अलिकति, राजनीतिको अलिकति, सामाजिकको अलिकति, प्रशासनिक अलिकति र होइन यसरी चाहिँ मिलाएर लेख्ने। 10 कै आयो भने चाहिँ टुक्राएर छुट्टाएर लेख्दाखेरि चाहिँ बेस्ट हुन्छ है साथीहरू। अब चाहिँ भ्रष्टाचार नियन्त्रणका चाहिँ रणनीतिहरू होइन, भ्रष्टाचार नियन्त्रणका लागि चाहिँ अपनाउने चाहिँ हाम्रो चाहिँ रणनीतिहरू के के हुन सक्छन् होइन। निरोधात्मक रणनीति होइन, निरोधात्मक रणनीति भनेको चाहिँ भ्रष्टाचार हुन नदिने उपायहरू चाहिँ यस अन्तर्गत चाहिँ पर्छन् होइन। निरोधात्मक भनेको चाहिँ सकभर चाहिँ भ्रष्टाचार हुनै नदिने कि, उपचारात्मक भनेको चाहिँ भ्रष्टाचार भइसके पछाडि चाहिँ त्यो कारवाही गर्ने कुराहरू चाहिँ उपचारात्मकतिर गए होइन। निरोधात्मकले के भन्छ, सकभर भ्रष्टाचारका काम हुनै नदिने कि ती उपाय रणनीति भनेको चाहिँ यो चाहिँ निरोधात्मक रणनीति अन्तर्गत पर्छन् होइन। भ्रष्टाचार हुनै नदिने उपायहरू होइन, पारदर्शी शासनको व्यवस्था गर्ने होइन, पारदर्शिताले चाहिँ भ्रष्टाचार हुन दिँदैन होइन। भनिन्छ भ्रष्टाचार रोग हो भने पारदर्शिता चाहिँ उपचार हो होइन। जवाबदेहिता र उत्तरदायित्वको प्रवर्धन, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गर्ने, विद्यालय स्तरीय पाठ्यक्रममा चाहिँ भ्रष्टाचार विरोधी विषय समावेश गर्ने, नैतिक शिक्षाको प्रचार प्रसार, इमान्दारलाई पुरस्कार होइन, कर्मचारीलाई बजार मूल्यका चाहिँ आधारमा चाहिँ तलब दिने होइन, कर्मचारीलाई चाहिँ प्रशस्त तलब दियो भने भ्रष्टाचारतिर दिमागै चलाउँदैन होइन, यो निरोधात्मकतिर गयो कि। सम्पत्ति विवरण अनुगमन प्रभावकारी तौरले गर्ने होइन, आइसिटीको चाहिँ प्रयोग गर्ने, भ्रष्टाचारीको चाहिँ नामावली प्रकाशन गर्ने होइन, भ्रष्टाचार चाहिँ गरेका मान्छेहरूको चाहिँ नामावली चाहिँ प्रकाशन गरेर चाहिँ दबाब दिने होइन, पोलिसी करप्सन रोक्न नीति विश्लेषणमा जोड दिने होइन, चार ठाउँमा चाहिँ सशक्त निगरानी गर्ने भन्छ होइन, भ्रष्टाचार हुन नदिन, राजस्व उठाउने ठाउँ, निर्णय गर्ने ठाउँ, खर्च गर्ने ठाउँ र सेवा प्रवाह गर्ने ठाउँ। मेन चाहिँ करप्सन हुने ठाउँै यिनै हुन् साथीहरू। कहाँनिर चाहिँ करप्सन हुन्छ त बढी भन्दा राजस्वको चाहिँ उठाउने ठाउँमा होइन, निर्णय गर्ने ठाउँमा, खर्च गर्ने ठाउँमा, सेवा प्रवाह गर्ने ठाउँमा, यो ठाउँमा चाहिँ सशक्त निगरानी चाहिँ गर्नु पर्यो। यो भएपछि करप्सन कन्ट्रोल चाहिँ हुन्छ भन्ने कुरा होइन, करप्सन हुनै दिँदैन होइन। भ्रष्टाचारलाई चाहिँ सामाजिक बहिष्कारको नीति अवलम्बन गर्ने, यो गरिसके पछाडि के हुन्छ त भन्दाखेरि अरूले चाहिँ भ्रष्टाचार गर्दैन। भ्रष्टाचार विरुद्ध चाहिँ गोष्ठी मार्फत सचेतना कार्यक्रम, दलका खर्च विवरण पारदर्शी गर्ने, सेवा प्रवाह सरलीकरण गर्ने होइन, यो चाहिँ समाचारमा सदाचारिता र नैतिकताको प्रवर्धन गर्ने, भ्रष्टाचारको निगरानी गर्न नागरिक निगरानी संस्था बनाउने, यी चाहिँ सबै के हुन्छ भन्दाखेरि चाहिँ निरोधात्मक रणनीति अर्थात् भ्रष्टाचार हुनै नदिने उपायहरू होइन। यो चाहिँ भ्रष्टाचार प्रवर्धनात्मक उपायहरूलाई पनि यसैमा चाहिँ एकुमुलेट गरेको छ। निरोधात्मक, उपचारात्मक र प्रवर्धनात्मक भन्छ नि, त्यो प्रवर्धनात्मकलाई पनि यो निरोधात्मक भित्र चाहिँ राख्दाखेरि भइहाल्छ कि। जस्तो चाहिँ यहाँ भ्रष्टाचार विरुद्ध गोष्ठी मार्फत सचेतना कार्यक्रम गर्ने भनेको नि, यो चाहिँ प्रवर्धनात्मक रूपमा राख्दाखेरि पनि भइहाल्छ है। अर्को चाहिँ उपचारात्मक उपाय भनेको अब भ्रष्टाचार त हामीले रोक्न खोज्दै थियौँ, अब भ्रष्टाचार भइहाल्यो त अब चाहिँ के गर्ने भन्ने कुरा, भ्रष्टाचार भइसकेको कुरा चाहिँ यो उपचारात्मकमा चाहिँ आउँछन् साथीहरू। भ्रष्टाचारमा संलग्नलाई कानुन बमोजिमको हदैसम्मको चाहिँ कारवाही गर्ने होइन, एक्जिस्टिङ ऐन नियम र विनियम अनुसार चाहिँ हदैसम्मको चाहिँ कारवाही गर्नु पर्यो होइन। भ्रष्टाचारको मुद्दाको अनुसन्धान र अभियोजन प्रणालीलाई चाहिँ प्रभावकारी बनाउने, भ्रष्टाचार विरुद्धको कारवाहीलाई पारदर्शी र पक्षपात रहित बनाउने होइन, बायस्ड हुनु भएन कि होइन, कोही चाहिँ राजनीतिमा लागेको चाहिँ नेताहरू छन् भने तिनीहरूलाई चाहिँ छोडिदिने, अरूलाई चाहिँ कारवाही गर्ने भएन भनेको। साना ठुला सबै भ्रष्टाचारलाई कसुर अनुसारको चाहिँ कारवाही गर्ने होइन, भ्रष्टाचार सम्बन्धी सुराकी दिनेको चाहिँ प्रभावकारी तौरले चाहिँ सुरक्षा दिने, भ्रष्टाचार कसुरमा फरार अभियुक्तलाई चाहिँ कालो सूचीमा राख्ने उपचारात्मक उपायहरू। अब चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 ले हामीले चाहिँ यो माथिपट्टि चाहिँ के भन्दा भ्रष्टाचार नियन्त्रणका चाहिँ रणनीतिहरू भन्यो नि, एउटा चाहिँ निरोधात्मक रणनीति, अर्को चाहिँ उपचारात्मक रणनीति, दुईटा चाहिँ मेजर भए होइन। तपाईँले यसमा थप्न सक्नुहुन्छ अर्को चाहिँ प्रवर्धनात्मक रणनीति होइन, अर्को चाहिँ संस्थागत क्षमता अभिवृद्धि सम्बन्धी रणनीति भनेर चाहिँ चारवटा रणनीति चाहिँ बनाउन सक्नुहुन्छ। तपाईँले अझ विस्तृत रूपमा हेर्नका लागि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ भ्रष्टाचार निवारण सम्बन्धी चाहिँ रणनीति चाहिँ बनाएको छ, त्यसलाई चाहिँ हेर्नु होला कि होइन। करप्सन कन्ट्रोल स्ट्राटेजी भन्ने चाहिँ त्यहाँ छ, त्यसलाई चाहिँ तपाईँले चाहिँ हेर्नु होला। उसमा त्यो रणनीतिक योजना छ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बनाएको, त्यहाँ तपाईँले हेर्नु भने अझ विस्तृत हुन्छ। तपाईँले चाहिँ निरोधात्मक रणनीति एउटा, उपचारात्मक रणनीति अर्को, त्यस पछाडि प्रवर्धनात्मक रणनीति अर्को, अर्को चाहिँ संस्थागत क्षमता अभिवृद्धि सम्बन्धी रणनीति भनेको चाहिँ क्यापासिटी बिल्डिङ चाहिँ गर्ने भन्ने त्यो चाहिँ अख्तियार लगायतको, त्यसलाई चाहिँ चारवटा रणनीति भनेर चाहिँ लेख्दाखेरि पनि भइहाल्छ है।
अझै भ्रष्टाचार निवारण ऐन 2059 ले तल उल्लेखित विभिन्न कसुरलाई चाहिँ भ्रष्टाचार गर्ने कसुरको रूपमा चाहिँ परिभाषित चाहिँ गरेको छ होइन। यो चाहिँ भ्रष्टाचार का चाहिँ कसुरहरू चाहिँ खास के हुन्छ, नेपालमा के गर्यो भने चाहिँ भ्रष्टाचार हुन्छ भनेको आफ्नो ओहदा सम्बन्धी काम गर्न वा नगर्न, रिश्वत लिएमा वा लिन मन्जुर गरेमा होइन, यो चाहिँ घुस लिएमा भनेको कि यी चाहिँ कसुरहरू छन्। गलत लिखित तयार पार्ने, गलत अनुवाद गर्ने, सरकारी कागजात सच्याउने होइन, गैर कानुनी व्यापार व्यवसाय। अहिले चाहिँ अझ चाहिँ कसुरहरू चाहिँ थपेको छ। यो चाहिँ पुरानो हो होइन, यो चाहिँ पहिलो संशोधनले केही कसुरहरू चाहिँ थपेको छ, तपाईँले त्यसबाट चाहिँ हेर्नु होला होइन। तपाईँ चाहिँ यता चाहिँ तपाईँलाई चाहिँ परीक्षामा लेख्न चाहिँ आउने कुरा चाहिँ होइन। त्यो पनि 5 नम्बरमा चाहिँ भ्रष्टाचारका चाहिँ कसुरहरू के के हुन् भनेर भन्न पनि सक्छ होइन। तपाईँले भ्रष्टाचार निवारण ऐन 2059 को चाहिँ भ्रष्टाचारको परिभाषा दिँदाखेरि चाहिँ परिच्छेद 2 मा चाहिँ भ्रष्टाचार सम्बन्धी विभिन्न कसुरहरू गरेको छ भनेर चाहिँ रिश्वत लिने दिने होइन, गलत लेखित तयार गर्ने, गलत अनुवाद तयार गर्ने, सरकारी कागज सच्याउने लगायतका भनेर चाहिँ छोडिदिँदा भइहाल्छ। यो चाहिँ सबै चाहिँ 16-17वटा चाहिँ लेख्नु पर्दैन है। भ्रष्टाचार न्यूनीकरणका लागि चाहिँ भएका चाहिँ प्रयासहरू होइन, नेपालमा चाहिँ भ्रष्टाचार न्यूनीकरणका लागि चाहिँ कहिलेदेखि चाहिँ प्रयास भयो भन्ने कुरा चाहिँ यहाँ इतिहासदेखि चाहिँ को कुरा चाहिँ छ होइन। विक्रम सम्वत 1910 को मुलुकी ऐनमा चाहिँ हाकिमका नाममा चाहिँ कराउने महलको चाहिँ कानुनी व्यवस्था चाहिँ गरेर चाहिँ भ्रष्टाचार निवारणको चाहिँ प्रयास गरेको चाहिँ देखिन्छ होइन। 2009 सालमा भ्रष्टाचार निवारण ऐन भयो, त्यस पछाडि भ्रष्टाचार निवारण ऐन 2017 ले चाहिँ विशेष प्रहरी विभागको चाहिँ स्थापना चाहिँ गरेको देखिन्छ होइन। अहिले चाहिँ अख्तियार जस्तो चाहिँ विशेष प्रहरी विभाग भने चाहिँ 2017 सालमा चाहिँ स्थापना भएको देखिन्छ होइन। त्यसै गरी चाहिँ अख्तियार दुरुपयोग निवारण आयोग भनेर चाहिँ 2032 सालमा चाहिँ यो चाहिँ 2019 को चाहिँ दोस्रो संशोधन मार्फत चाहिँ यो बनाएको चाहिँ देखिन्छ होइन। अब भ्रष्टाचार नियन्त्रणका चाहिँ नीतिगत कानुनी चाहिँ व्यवस्था होइन, नीतिगत व्यवस्थाहरू के के छन्? नेपालको संविधान जारी सरकारी लाभको पदमा भ्रष्टाचार गरी गैरकानुनी सम्पत्ति आर्जन गर्ने पर कडा कारवाही गर्ने नीतिगत व्यवस्था रहेको छ, जसका लागि चाहिँ संवैधानिक आयोगको रूपमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, नेपालको संविधानले व्यवस्था गरेको छ होइन। भ्रष्टाचार निवारण ऐन, अख्तियार दुरुपयोग, सुशासन, सार्वजनिक खरिद, सूचनाको हक सम्बन्धी होइन, यो चाहिँ अब सैनिक ऐन, भ्रष्टाचार विरुद्धको रणनीति, सम्पत्ति शुद्धिकरण निवारण ऐन, यी कुराहरू चाहिँ भइहाले। यो चाहिँ नियमावली चाहिँ चेन्ज भइसकेको छ साथीहरू, यो चाहिँ 2081 आए जस्तो लाग्छ, यसलाई चाहिँ हेर्नु होला, यो चाहिँ पुरानै छ। अर्को चाहिँ संस्थागत व्यवस्थामा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, राष्ट्रिय सतर्कता केन्द्र, भ्रष्टाचार सम्बन्धी चाहिँ मुद्दा विशेष अदालतबाट हेर्ने, सम्पत्ति शुद्धिकरण विभाग होइन, राजस्व अनुसन्धान, संसदीय समिति, केन्द्रीय अनुसन्धान ब्युरो, यो विभिन्न किसिमका चाहिँ गैर सरकारी संस्थाहरू, नागरिक समाज, पत्र पत्रिका सबै कुराहरू भए होइन। अब चाहिँ कार्यगत व्यवस्था भनेको छ होइन, भ्रष्टाचार विरुद्ध जनचेतना फैलाउने काम चाहिँ भए, भ्रष्टाचार विरुद्धको चाहिँ संयुक्त राष्ट्रसङ्घ महासन्धिलाई चाहिँ सन् 2003 लाई चाहिँ 2067 मा अनुमोदन गरी कार्यान्वयनमा चाहिँ गर्न थालेको छ होइन। भ्रष्टाचार न्यूनीकरणका लागि चाहिँ अन्तर्राष्ट्रिय सहयोगको कोअर्डिनेसन कोलाबोरेसन भइरहेछ, पारदर्शिता तथा जवाबदेहिताका चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन भएका छन् होइन। यो चाहिँ भ्रष्टाचार नियन्त्रणका लागि नेपालमा भएका चाहिँ व्यवस्था के चाहिँ भएको नेपालमा भने चाहिँ नीतिगत व्यवस्था, संस्थागत व्यवस्था र कार्यगत व्यवस्था भनेर तपाईँले जति पनि चाहिँ लेख्न सक्नुहुन्छ। यो चाहिँ भ्रष्टाचार सम्बन्धी कुराहरू एकदम चाहिँ इम्पोर्टेन्ट छ। तपाईँले चाहिँ भ्रष्टाचारका कारण, भ्रष्टाचारका असर, भ्रष्टाचारका परिणाम होइन, भ्रष्टाचार जन्ने चाहिँ कसुरहरू, भ्रष्टाचार भनेको के हो, नेपालमा चाहिँ भ्रष्टाचारको चाहिँ अवस्था चाहिँ के हो होइन, नेपालमा चाहिँ अहिले भ्रष्टाचारको अवस्था के छ भन्यो भने चाहिँ तपाईँले चाहिँ त्यो ट्रान्सपरेन्सी इन्टरनेसनलले चाहिँ ल्याएको चाहिँ जुन रिपोर्ट छ त्यसलाई चाहिँ 2-3 वर्षको चाहिँ डाटा ख्याल गर्नु होला होइन। त्यो चाहिँ एनालाइसिस गर्न चाहिँ तपाईँलाई सजिलो हुन्छ कि नेपालमा वर्तमान भ्रष्टाचारको अवस्था कस्तो छ भन्यो भने चाहिँ त्यो चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रत्येक वर्ष निकाल्ने चाहिँ 2-3 वर्षको चाहिँ डाटा तपाईँले चाहिँ हेर्नु होला होइन। त्यस पछाडि चाहिँ अख्तियारको चाहिँ वेबसाइटमा जाने, त्यहाँ चाहिँ कति चाहिँ उजुरी दर्ता भए, कति चाहिँ मुद्दा दर्ता गरे अख्तियारले होइन, त्यो सबै विवरणहरू चाहिँ तपाईँले त्यहाँबाट डाटा लिनुपर्छ अनि सजिलो हुन्छ। यहाँ चाहिँ तपाईँलाई चाहिँ केही क्वेसनहरू चाहिँ राखेको छ यो चाहिँ अभ्यासको लागि होइन। भ्रष्टाचार भन्नाले के भन्नुहुन्छ, नेपालमा भ्रष्टाचार बढ्दै जानुका कारणहरू बुँदागत रूपमा उल्लेख यो चाहिँ लेख्न सकिहाल्नुहुन्छ। भ्रष्टाचारको चाहिँ परिभाषा लेख्दा त्यो चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 को चाहिँ परिच्छेद 2 मा चाहिँ भ्रष्टाचार सम्बन्धी कसुरहरू छन् भन्ने कुरा चाहिँ लेख्न नछुटाउनु होला, अरू कुरा भइहाल्यो होइन। नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि गरिएका विभिन्न प्रयासहरूको बारेमा चर्चा गर्दै ती प्रयासले के अपेक्षित नतिजा दिएको छ होइन, अपेक्षित नतिजा चाहिँ दिएको देखिएन, किन भन्दा भ्रष्टाचार चाहिँ बढ्दो क्रममा देखियो। त्यो ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टबाट चाहिँ तपाईँले चाहिँ पुष्टि गर्ने होइन। के भ्रष्टाचार बढ्नुमा नेपालको सामाजिक परिवेश जिम्मेवार रहेको छ, आफ्ना तर्कहरू पेश गर्नुहोस्, यो सकिहाल्नुहुन्छ होइन। सामाजिक परिवेशले पनि भ्रष्टाचारलाई चाहिँ मलजल गरिरहेछ होइन। माथि हामीले चाहिँ सोसियोलोजिकल कुराहरू चाहिँ गऱ्यौँ, भ्रष्टाचारका असरहरू होइन। नेपालमा भ्रष्टाचारको वर्तमान अवस्थाबारे विश्लेषण गर्दै भ्रष्टाचार नियन्त्रणमा रहेका अवरोधकहरू चाहिँ उल्लेख गर्नुहोस् होइन। भ्रष्टाचारको चाहिँ वर्तमान अवस्था कहाँबाट चाहिँ लेख्ने त भन्दाखेरि त्यही ट्रान्सपरेन्सी इन्टरनेसनलको 2-3 वर्षको चाहिँ रिपोर्टलाई एनालाइसिस गर्ने होइन। त्यस पछाडि भ्रष्टाचारका चाहिँ उजुरीहरू अख्तियारले चाहिँ कहाँ कहाँ चाहिँ के चाहिँ यो चाहिँ कति सङ्ख्यामा चाहिँ गएको वर्षमा चाहिँ यो चाहिँ मुद्दा दर्ता गर्यो होइन, यी कुराहरूलाई पनि तपाईँले हेर्नु पर्यो। अब यी चाहिँ क्वेसनहरू तपाईँले चाहिँ प्र्याक्टिसको लागि चाहिँ छोडेको छ। अब यो चाहिँ यो करप्सनबाट चाहिँ आउन सक्ने चाहिँ सम्भावित क्वेसनहरू चाहिँ यो चाहिँ एउटा न एउटा चाहिँ क्वेसन सधैँ आउँछ कि भ्रष्टाचारबाट चाहिँ।
हैन। भ्रष्टाचार भनेको के हो, भ्रष्टाचारका कारण के हुन्, भ्रष्टाचारका असरहरू के के हुन्, भ्रष्टाचार नियन्त्रणका लागि नेपालले चाहिँ अख्तियार गरेका चाहिँ भ्रष्टाचार नियन्त्रणका चाहिँ उपायहरू के के हुन सक्छन्, नीति रणनीतिहरू चाहिँ के के हुन सक्छन्, हैन। तिनी कुराहरूलाई चाहिँ तपाईँहरूले चाहिँ फोकस गरेर चाहिँ पढ्नु होला, हैन। भ्रष्टाचार सम्बन्धी चाहिँ डाटाहरू पनि हेर्नु होला कि ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट चाहिँ हेर्ने, हैन। अख्तियारको चाहिँ वेबसाइटमा चाहिँ गएर चाहिँ उजुरीहरू कति परे, हैन, कुन प्रदेशमा चाहिँ भ्रष्टाचार बढी छ, जस्तै मधेस प्रदेशमा चाहिँ बढी चाहिँ देखिन्छ उजुरीहरू, हैन, कुन प्रदेशमा चाहिँ कम छ, हैन, भ्रष्टाचारका चाहिँ कति मुद्दा दर्ता भए, त्यसमा चाहिँ अख्तियारले चाहिँ कति सफलता हासिल गर्यो लगायतका चाहिँ यो डिफ्रेन्ट एङ्गलबाट चाहिँ यो भ्रष्टाचारलाई चाहिँ हेर्नु होला, हैन। यति गरिसके पछाडि यो भ्रष्टाचारको सन्दर्भमा चाहिँ लगभग चाहिँ हुन्छ। तपाईँहरूले यो चाहिँ भिडियोलाई सुरुदेखि चाहिँ अन्त्यसम्म चाहिँ हेर्नु भने भ्रष्टाचारको सन्दर्भमा लगभग चाहिँ धेरै कुराहरू चाहिँ समेट्ने प्रयास गरेको छ। केही कुराहरू चाहिँ तपाईँले अख्तियारको चाहिँ वेबसाइटमा गएर हेर्नु भने चाहिँ इनफ हुन्छ। यो चाहिँ भिडियो चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो, हैन, पक्कै पनि चाहिँ तपाईँहरूको लागि चाहिँ उपयोगी चाहिँ भइरहेको छ भन्ने चाहिँ मलाई चाहिँ लागेको छ। यसलाई चाहिँ राम्रोसित हेर्नु होला। यसलाई तपाईँले चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने चाहिँ लगभग चाहिँ क्लियर हुन्छ। हामीहरूले चाहिँ यस्तै चाहिँ भिडियोहरू तपाईँहरूको लागि उपयोगी हुने भिडियोहरू चाहिँ लिएर चाहिँ आउँछौँ। तपाईँहरूले च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट र सेयर गर्दै जानुहोला। आजको भिडियो चाहिँ कस्तो लाग्यो साथीहरू कमेन्ट बक्समा चाहिँ लेख्नुहोला, हैन। तपाईँहरूको चाहिँ फिडब्याकले चाहिँ हामीलाई चाहिँ अझ चाहिँ नयाँ राम्रा भिडियोहरू चाहिँ बनाउनको लागि चाहिँ प्रोत्साहित गर्छ। यो चाहिँ डिजिटल लर्निङको चाहिँ एज हो, हैन। भर्चुअल चाहिँ लर्निङ प्लेटफर्मलाई चाहिँ तपाईँहरूले चाहिँ म्याक्सिमम चाहिँ युज गर्नुहोस्। तपाईँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। Have a good day, have a nice day. तपाईँहरू सबैलाई चाहिँ सफलताको शुभकामना। Thank you, thank you very much. र लास्टमा उही तह कुरा, तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, साथीहरूलाई पनि सब्सक्राइब गर्न चाहिँ भन्नुहोला। Thank you very much.